ओलीको सरकार आज हिँडिरहेको बाटो मदन भण्डारीले देखाएको बाटो होइन, झापा विद्रोहका सुखानीका शहीदहरूले देखाइरहेको बाटो होइन। खड्ग प्रसाद ओलीको सरकार आज हिँडिरहेको बाटो पञ्चेहरूले देखाएको बाटो हो भन्ने कुरा उनको व्यवहारबाट पुष्टि भइसकेको छ। रवि लामिछानेले इमान झुकाउन जानेन, बाँडेर खान मानेन, त्यसकारण यो उत्पीडन आज रवि लामिछानेमाथि भइरहेको छ। रवि लामिछानेले आज चुकाइरहेको यो मूल्य उसको घर बनाउनका लागि होइन, तपाईँ हाम्रा छोराछोरीको भविष्य बनाउनका लागि यो मूल्य चुकाइरहेको हो रवि लामिछानेले। अनि हामी चट्टान बनेर उभिनुपर्छ कि पर्दैन? यो राजनीतिक प्रतिशोध विरुद्ध खबरदारी गर्नुपर्छ कि पर्दैन? अब मुद्दा अदालतमा प्रस्तुत भयो, प्रवेश गर्यो, अदालतमा अभियोग पत्र दर्ता भयो। अब हामी छुपुक्क चुप्प लागेर बस्छौँ र न्यायमूर्तिको फैसला पर्खिन्छौँ। विधिको शासन मान्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, विधिको शासन मान्छ।
दुई दुईवटा तोप पड्किसकेपछि मजा अब पटेका किन पड्किरहनु धेरै। फेरि मेरो मन्तव्य चाहिँ झापालीहरूलाई, खास गरी झापालीहरूलाई मेरो मन्तव्य चाहिँ उही कोका कोलाको विज्ञापन जस्तो भयो क्या, बिहानै सुनेको छ बेलुकै सुनेको छ, चिसो भनेकै कोका कोला।
त्यसकारण म यहाँहरूको बहुमूल्य समय धेरै बर्बाद गर्न चाहन्न। तर अस्ति इलाममा पनि मैले भने, रमेश प्रसाई हुनुको एउटा बाध्यता चाहिँ धेर बोलियो भने पनि गाली खाइने डर, नबोली गइयो भने झन् गाली खाइने डर। त्यसकारण म संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिले यो राजनीतिक प्रतिशोध जुन रवि लामिछानेमाथि र रवि लामिछाने मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीमाथि साध्ने प्रयास गरिँदैछ, यो राजनीतिक प्रतिशोध विरुद्ध सामाजिक सञ्जालमा आफ्ना शब्दहरू लिएर र सडकमा कालो झन्डा लिएर उत्रिने सम्पूर्ण झापाली साथीहरूलाई म घन्टीमय अभिवादन टक्र्याउन चाहन्छु। यो प्रतिवादलाई, यो तपाईँको शान्त विद्रोहलाई मेरो सलाम छ। कुनै बेला यही बिर्तामोडको आदरणीय मेयर साहबले
स्वात्त सुक्ने वात्त बाढी आउने पार्टीमा लाग्नु हुँदैन
भन्नुहुन्थ्यो अरे। उहाँलाई अहिले गएर सोध्नुहोस्, मेयर साहब को सुक्दैछ? देशको प्रधानमन्त्री रङ्गशालामा राष्ट्रिय खेलकुद अन्तर्राष्ट्रिय खेलकुदमा जाँदा फलानो देश छोड भन्ने नारा लाग्छ, त्यो पनि दुईजनाले होइन, सिङ्गो रङ्गशालाले नारा लगाउँछ प्रधानमन्त्रीलाई फलानो देश छोड भनेर।
तिनका कार्यकर्ता भएको भए म लाजले घरबाट निस्किने थिइनँ।
लाजलाई पनि लाज लाग्ने विषय हो यो।
त्यसकारण मरिच आफ्नै रागले चाउरिन्छ।
मैले दोहोऱ्याइरहनु पर्दैन, यो राजनीतिक प्रतिशोध हो भनेर हामीमाथि साधिएको। रासोपासँग कुनै सम्बन्ध नभएका प्रचण्डले बोलेका छन्, स्वयं काङ्ग्रेसका सुनिल शर्मा र शेखर कोइरालाले बोलेका छन्। यो अन्याय भयो भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोलिसक्नु भएको छ। मैले दोहोऱ्याइरहनु पर्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सरकार आज हिँडिरहेको बाटो मदन भण्डारीले देखाएको बाटो होइन, झापा विद्रोहका सुखानीका शहीदहरूले देखाइरहेको बाटो होइन। खड्ग प्रसाद ओलीको सरकार आज हिँडिरहेको बाटो पञ्चेहरूले देखाएको बाटो हो भन्ने कुरा उनको व्यवहारबाट पुष्टि भइसकेको छ। म दृष्टान्त दिन्छु नि तपाईँलाई, दृष्टान्त दिन्छु। म हावामा तर्कको तारो चलाउँदिनँ। जसरी हाम्रो पार्टी सभापतिलाई आफ्नो वकिललाई टेलिफोन गर्न नदिई, आफ्नी श्रीमतीसँग संवाद गर्न नदिई, पार्टीको कुनै साथीसँग संवाद गर्न नदिई, बल मिचाइ गरेर प्रहरीले आधा रातमा हिरासत सारेर पोखराबाट चितवन पुर्यायो। सुखानीका शहीदहरू नेत्र घिमिरे, रामनाथ दाहाल, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी र नारायण श्रेष्ठलाई त्यसरी नै कारागार सार्ने बहानामा सुखानीमा मारिएको हो कि होइन? यो पञ्चेहरूले देखाएको बाटो हो कि होइन? पार्टी सभापतिको सुरक्षाको प्रश्न उत्पन्न भएको छ। यो विषयमा पनि मानव अधिकार आयोगले अनुसन्धान गरिरहेकै छ। म तपाईँलाई संक्षिप्तमा बुझाउने प्रयत्न गर्छु कि रवि लामिछानेमाथि यत्तिका प्रहार, यत्तिका उत्पीडन आखिर किन भइरहेका छन्? यो राजनीतिक प्रतिशोध कसरी हो भन्ने कुरा त सैद्धान्तिक रूपमा सन्तोष परियार दाईले अझ प्रश्न पार्नुहुनेछ। म तपाईँलाई दुईटा दृष्टान्त मात्र दिन्छु। वाइड बडी काण्डको छानबिन सुरु भयो, त्यति बेला केपी शर्मा ओली नेतृत्वको सरकार थियो।
वाम एकता भन्थे नि त उनीहरू।
अब त्यो एकता पछि ए कता भन्ने जस्तो भयो, को कता को कता।
तर त्यतिखेर केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकार थियो। वाइड बडी काण्डको छानबिन सुरु भयो। शेरबहादुर देउबाको नाम आउने बित्तिकै झ्याप्पै सेलायो वाइड बडी काण्डको छानबिन। किन सेलायो? काङ्ग्रेस त प्रतिपक्षमा थियो त, सरकार त कम्युनिस्टहरूको थियो, तर काङ्ग्रेस सभापतिको नाम आएपछि वाइड बडीको छानबिन सेलायो। यो कुरोको चुरो के हो भने यिनीहरूको अरू कुनै कुरामा कुरा नमिले पनि देशको ढुकुटी लुटेर बाँडेर खाने कुरामा भद्र सहमति हुन्छ। त्यसकारण वाइट बडीको छानबिन सेलायो। अब आज रवि लामिछानेमाथि प्रहार किन भइरहेको छ भने रवि लामिछानेले इमान झुकाउन जानेन, बाँडेर खान मानेन, त्यसकारण यो उत्पीडन आज रवि लामिछानेमाथि भइरहेको छ। रवि लामिछानेले आज चुकाइरहेको यो मूल्य उसको घर बनाउनका लागि होइन, तपाईँ हाम्रा छोराछोरीको भविष्य बनाउनका लागि यो मूल्य चुकाइरहेको हो रवि लामिछानेले। अनि हामी चट्टान बनेर उभिनुपर्छ कि पर्दैन? यो राजनीतिक प्रतिशोध विरुद्ध खबरदारी गर्नुपर्छ कि पर्दैन?
तपाईँलाई म यसको पनि दृष्टान्त दिन्छु। रवि लामिछाने गृहमन्त्री हुँदा सहकार्य त हाम्रो एमालेसँग पनि हुँदै थियो नि, त्यति बेला एमाले पनि सरकारमा समावेश थियो। तर खड्ग प्रसाद ओली आजका प्रधानमन्त्रीसँग सहकार्य गरिरहेकै बेलामा खड्ग प्रसाद ओलीको व्यक्तिगत विश्वासपात्र माओवादी छोडेर ओलीलाई साथ दिन आएको रामबहादुर थापा बादलको छोरा प्रतीक थापालाई
घिसारेर कानुनको दायरामा ल्याउने कत्रो मुटु हो रवि लामिछानेको, कत्रो मुटु हो रवि लामिछानेको। बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो। रानी ब्यादा पल्टिसकेपछि रानी सङ्कटमा थिइन्। रानी बचाउनलाई बेचन झा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो। बादलका पुत्र प्रतीक थापा पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो। हल्लिएका दुईटै हेडक्वार्टरहरूले
एउटा बिचौलियाको घरमा मध्यरातमा 1.5 क्वार्टर खाएर सल्लाह गरे।
अनि यो अपवित्र गठबन्धन सृजना भयो र रवि लामिछानेमाथि र उनी मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यी प्रहारहरू भइरहेका छन्, ताकि उनीहरू चाहन्छन्, नवसामन्तहरू चाहन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो परिवर्तनको सपना यसरी निमोठियोस् कि अर्को 50 वर्षसम्म हाम्रो भ्रष्टाचारका विरुद्ध कसैले उभिने आँटै गर्न नसकोस् भन्ने नजिर बसाल्न चाहन्छन् उनीहरू। के हामी यस प्रकारको नजिर बसाल्न दिन्छौँ? कि नेपाली जनता त्यति अचेत छन्? देखिँदैछ, जनताले स्वयं मूल्याङ्कन गरिरहेकै छन्। हामीले बाटो बिराइरहेका छैनौँ, कहिल्यै पनि बाटो बिराएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले। कहिलेकाहीँ सरकारमा जाने विषयमा प्रश्नहरू आउँछन्,
सरकारमा चाहिँ नगइदिएको भए हुन्थ्यो
भनेर। हामी हुटहुटीका कारणले, आफूलाई प्रमाणित गर्ने हुटहुटीका कारणले सरकारमा गएका थियौँ। म शम्भु दाईको तर्कसँग सहमत छु, यी हाम्रा सानीमाका छोराहरू होइनन्, यिनले हामीलाई काम गर्न दिँदैनन् भन्ने कुरामा हामीलाई विश्वास थियो त्यति बेला पनि। तर कहिलेकाहीँ कस्तो हुन्छ भने यो समाजको मनोविज्ञान चाहिँ कहिलेकाहीँ अलिकति दुई अर्थी भइदिन्छ, कहिलेकाहीँ अलिकति अब्जसे पनि भइदिन्छ राजनीति। अब 84मा हामीले जित्यौँ भने यसो गर्छौँ, यसरी देश रूपान्तरण गर्छौँ भन्दा के का तिमीहरूका 84, अहिले 80 81मै काम गर न अनि काम गर्न कहाँ जाने?
भन्ने,
काम गर्न कार्यकारी भूमिकामा जाँदाखेरि यो सत्ताको कुर्सीको लोभी भयो भन्ने खालको भाष्य बनाउन खोज्ने, उही केपी ओलीको उखान जस्तो, जेठी माग्छे पानी कान्छी माग्छे घाम, म कता जाम भने जस्तो। त्यस कारणले हामी सरकारमा गयौँ। सरकारमा 4 महिना रहँदा 677 बिघा सार्वजनिक जग्गा जुन अतिक्रमणमा परेको थियो, बाँसबारीको बाल मन्दिरको जग्गा फिर्ता ल्याएको हो कि होइन? कैलाश सिरोहिया, कालीबहादुर खाम, प्रतीक थापा, दिपेश पुन जस्ता कुख्यात कुख्यात अभियुक्तहरूलाई कानुनको दायरामा ल्याएको हो कि होइन? सुमना श्रेष्ठको कामको सर्वत्र चर्चा भएको हो कि होइन? श्रम स्वीकृति 2 घन्टामा पाइने व्यवस्था भएको हो कि होइन? त्यसकारण हामी कामै गर्ने हुटहुटीले गर्दा त्यति बेला सरकारमा गएका थियौँ। हामीप्रतिको जनताको प्रेम, उत्साह हाम्रा प्रत्येक कार्यक्रमहरूको उपस्थितिबाट प्रमाणित हुन्छ। हामी चुनाव प्रचारमा जाँदा उदयपुरमा, कञ्चनपुरमा, सबैतिर हजारौँ सयौँ जनताको जनमानसको उपस्थिति हाम्रा कार्यक्रमहरूमा भएको हो। तर मतमा कन्भर्ट किन भएन तपाईँलाई लाग्ला? किनभने उनीहरूलाई अथवा मतदाताहरूलाई, उहाँहरूलाई के लाग्यो भने यदि घन्टीलाई मत दिइयो भने त केन्द्र सरकार काङ्ग्रेसकै छ, एमालेकै छ, प्रदेश सरकार काङ्ग्रेस एमालेकै छ, मेयर काङ्ग्रेस एमालेकै छ, एउटा वडाध्यक्ष मात्रै घन्टीलाई जिताइदियो भने त झन् यिनले गरी खान दिँदैनन्, टिक्की खान दिँदैनन्, हाम्रो वडामा योजनाहरू पर्दैनन्, विकासको गति झन् पिछडिन्छ हाम्रो गाउँठाउँमा भनेर त्यो मत जनताले यति बेला नदिएको होइन, मिसन 84 का लागि साँची राखेका हुन् जनताले त्यो मतलाई। त्यसकारणले म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, झापाको सङ्गठनलाई बधाई भन्न चाहन्छु कि हामीले कन्काईमा वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवारलाई जिताउन सक्यौँ, कमसेकम एक ठाउँमा हामीले प्रतिगमनकारी शक्तिहरूलाई छेक्न सक्यौँ। यो हाम्रो ठुलो सफलता। अन्तिममा एउटै कुरा भनेर म बिदा लिन्छु। यो अदालतमा छलफल भइरहेको विषयमा, मुद्दा मामिला चलिरहेको विषयमा तिमीहरूले किन कोकोलो मचाएको भनेर हामीमाथि कहिलेकाहीँ प्रश्न गर्छन् विज्ञहरू। विषय अदालतमा प्रवेशै गरेको छैन, आज भर्खर मुद्दा बुझाउँदैछन्। आजसम्म 60 दिनभन्दा बढी हाम्रो पार्टी सभापतिलाई हिरासतमा राख्दाखेरि यिनले मुद्दा समेत बुझाउन सकेका थिएनन्। अब मुद्दा अदालतमा प्रस्तुत भयो, प्रवेश गर्यो, अदालतमा अभियोग पत्र दर्ता भयो। अब हामी छुपुक्क चुप्प लागेर बस्छौँ र न्यायमूर्तिको फैसला पर्खिन्छौँ। विधिको शासन मान्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, विधिको शासन मान्छ।